दियोको बाती पूर्ण रूपमा जलेको वा बाँकी रहेको के संकेत दिन्छ त? नमस्कार प्रिय साथीहरू, आज हामी तपाईहरूका लागि एक अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ, जुन तपाईहरूको पूजाघर, मन्दिर र विशेष अवसरहरू जस्तै दीपावली, व्रत र अन्य धार्मिक अनुष्ठानहरूमा दियो बाल्नुसँग सम्बन्धित छ। के तपाईले कहिल्यै सोच्नु भएको छ वा देख्नु भएको छ कि जब तपाई बत्ती बाल्नुहुन्छ यसले तपाईको जीवनमा कस्ता संकेतहरू दिन्छ? के तपाईलाई दियोको बाती पूर्ण रूपमा जल्छ वा आधा जलेर बाँकी रहन्छ र दियोको बातीमा फूल बनेको के अर्थ हुन्छ? के तपाईलाई थाहा छ कि पहिले नै जलेको बत्ती बाल्नु तपाईको लागि समस्याको कारण बन्न सक्छ वा सक्दैन र कति समयसम्म वा कति वर्षसम्म एउटै दियो प्रयोग गर्नु शुभ मानिन्छ वा अशुभ मानिन्छ? आज हामी यी सबै रहस्यको पर्दाफाश गर्नेछौँ। जान्नेछौँ कि दियोले तपाईको जीवनमा सुख वा बाधाहरू कसरी ल्याउन सक्छ। त्यसैले तपाईले हाम्रो एस्ट्रोलोजी टिप्स युट्युब च्यानललाई लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र यो भिडियो अन्त्यसम्म हेर्नुहोला। साथीहरू, तपाईलाई यो जानेर आश्चर्य लाग्ला कि तपाईले आफ्नो पूजाघर वा मन्दिरमा दियो बाल्दा यदि यो गल्ती गर्नुभयो भने तपाईले यसको परिमाण भोग्नुपर्ने हुन्छ। दियोको बाती पूर्ण रूपमा जले वा बाँकी रहेकोले फरक फरक संकेत दिन्छ, जुन हाम्रो लागि अति आवश्यक छ। त्यसैले यी सबै कुराहरू जान्नको लागि यस भिडियोमा अन्त्यसम्म हाम्रो साथमा रहनुहोला भन्दै सुरु गरौँ आजको विषयवस्तुतर्फ। साथीहरू, जब हामी पूजा गर्छौँ हाम्रो दियो कहिलेकाहीँ अचानक निभ्न सक्छ। कहिलेकाहीँ यस्तो हुन्छ कि हाम्रो पूजा सकिएपछि हामीले त्यो दियोलाई भगवानको सामुन्ने बलिरहेको अवस्थामा छोड्छौँ, तर केही समयपछि दियो आफै निभ्छ। बत्ती र घिउ बाँकी रहन सक्छ र कहिलेकाहीँ हाम्रो दियोको बाती पूर्ण रूपमा जल्छ र यसमा पनि फूल बन्न सक्छ। यदि यिनीहरू फरक फरक नकारात्मक र सकारात्मक परिमाणहरू यिनीहरूले दिएका हुन्छन्। त्यसैले सबैभन्दा पहिला यो कुरा जानौँ कि यदि हाम्रो दियोमा फूल बनिरहेको छ भने यसको मतलब के हुन सक्छ त? प्रिय साथीहरू, यदि हाम्रो दियोको बातीमा फूल बनिरहेको छ भने यसको सिधा अर्थ हो कि भगवानले हाम्रो प्रार्थना स्वीकार गर्नुभएको छ र उनीहरू हाम्रो पूजाबाट प्रसन्न छन्। यदि उनले यो संकेत बत्ती बनेको फूल माध्यमबाट दिन्छन्, यदि तपाईको घरमा दिव्य शक्तिहरू उपस्थित छन् र तपाईसँगै उनीहरू पनि ईश्वरको पूजामा आफ्नो ध्यान केन्द्रित गरिरहेका छन्, तपाईको दियोको बातीमा एकभन्दा बढी फूल बन्न सक्छन् र कहिलेकाहीँ कुनै देवी देवताहरूको रूप पनि देख्न सकिन्छ। त्यसैले यदि तपाईको दियोको बातीमा फूल बनिरहेको छ भने तपाई साँच्चीकै भाग्यशाली हुनुहुन्छ। यो सँगै बत्ती बाल्नका केही खास नियमहरू पनि तपाईले जान्नुपर्ने हुन्छ। साथीहरू, यदि तपाईले पहिले नै जलेको बातीमा बत्ती बाल्नुभयो भने यसले दुर्लभतालाई तपाईको पछि लाग्न दिन्छ। यदि दियोमा पहिले नै जलिरहेको बातीको खरानी वा रुई र कालो छ भने र तपाईले आफ्नो बत्ती त्यसमा राखेर बाल्नुभयो भने यसले भगवान रिसाउन सक्नुहुन्छ। तपाईले यसको धेरै भयानक परिमाण भोग्न पर्न हुन सक्छ। तपाईको बन्न लागेका कामहरू बिग्रिन सक्छ, तपाईको धन खर्च हुन सक्छ र तपाईको धन आउने सबै बाटाहरू बन्द हुन सक्छ। त्यसैले याद राख्नुहोस् कि जब तपाई बत्ती बाल्नुहुन्छ दियो सधैँ सफा र त्यसलाई चम्किलो बनाएर मात्र प्रयोग गर्नुहोस्। पुरानो बातीहरूमा बाती नबाल्नुहोस्। खरानी छ भने खरानी सफा गरेर मात्र बत्ती बाल्नुहोस्। साथीहरू, यसैसँगै केही मानिसहरूको बानी हुन्छ कि उनीहरूले केही दिनमा एकपटक आफ्नो दियो बदल्छन्, दियोको बाती बदल्छन्। यसमा गुरुजीको भनाइ छ कि तपाईले जुन दियोमा पूजा गर्नुभयो यसलाई कहिल्यै नबदल्नुहोस्। तपाईले यो दियोलाई सिद्ध हुन दिनुपर्छ।
जब कुनै दियो रोज भगवानको सामुन्ने बल्छ भने यो दियो को समय को साथ सिद्ध हुन्छ। भगवानको सकारात्मक ऊर्जा त्यो दियोमा आउँछ र जब पनि तपाईले त्यो दियो बाल्नुहुन्छ तपाईको शरीर र मन दुवै पवित्र हुन्छन्। त्यसैले तपाईले हरेक दिन त्यो दियो सफा राख्नुहोस्, सफा गर्नुहोस्, फेरि यसमा बत्ती राखेर बाल्नुहोस्। तपाईले जति पटक दियो बाल्नुहुन्छ उति पटक यसलाई सफा गरेर बारम्बार उही दियोमा बत्ती बाल्ने गर्नुहोस्। तर यदि तपाईले गल्तीले पनि त्यो दियो बदल्नुभयो भने तपाईको उन्नतिमा रोकावट आउन सक्छ। त्यसैले तपाईले यो दियोलाई कहिल्यै पनि नबदल्नुहोस्। 10 वर्ष 20 वर्षसम्म तपाईले उही दियो लगातार त्यसैमा बत्ती बाल्न सक्नुहुन्छ। तर दियो बिग्रियो, खिया लाग्यो, सफा गर्ने अवस्था छैन भने तपाईले त्यसलाई कुनै ठाउँमा सुरक्षित राखेर नयाँ दियो प्रयोग गर्न पनि सक्नुहुन्छ। यसले तपाईको दियोको सिद्धि हुनेछ र तपाईले यसको चमत्कार आफ्नो घरमा पनि देख्नुहुनेछ। यदि तपाईको घरमा कुनै रोगी छ, बिरामी छ वा कसैको ज्वरो ठिक हुँदैन भने तपाईले यो दियोलाई केही समयका लागि कुनै भाँडामा राख्नुहोस् र त्यसपछि त्यो रोगीलाई त्यो पानीको त्यसमा भएको पानी पिलाउनुहोस्। 10 देखि 15 मिनटभित्र उनको ज्वरो ठिक हुन सक्छ। यदि तपाईको घरमा कसैलाई नजर लागेको छ वा तपाईको व्यापारमा कसैको नजर लागेको छ, तपाईको धन्दा राम्रो चलिरहेको छैन भने तपाईले दियोलाई तामाको भाँडामा पानी भरेर त्यसमा राख्नुहोस् र रातभरि छोडिदिनुहोस्। अर्को बिहान यस पानीले आफ्नो घर र दोकानमा छर्कनुहोस्। यसले तपाईलाई स्पष्ट परिमाण देखाउनेछ, किनभने जब हामी लगातार एउटै वस्तु पूजामा प्रयोग गर्छौँ त्यो वस्तु शुद्ध हुन्छ, भगवानको ऊर्जा त्यो वस्तुमा समाउँछ। त्यसैले कहिल्यै पनि आफ्नो मन्दिरको दियो बारम्बार परिवर्तन गर्ने गल्ती नगर्नुहोला। साथीहरू, यदि तपाईको मन्दिरको दियो फुट्छ वा खराब हुन्छ वा खण्डित हुन्छ भने मात्र तपाईले त्यो दियो परिवर्तन गर्न सक्नुहुन्छ। तर पनि तपाईले त्यो दियो फ्याँक्नु भने हुँदैन, बरु यसलाई आफ्नो घरमा सुरक्षित साथ राख्नुपर्ने हुन्छ, किनभने यो भगवानको सकारात्मक ऊर्जाको भण्डार हुन्छ। यसैसँगै अब हामी तपाईलाई यो पनि बताउने छौँ कि यदि तपाईको दियोको बत्ती पूर्ण रूपमा जल्दैन र तपाईको दियोमा घिउ बाँकी रहन्छ भने यसको परिमाण के हुन्छ। सबैभन्दा पहिला यो हेर्नुहोस् कि त यदि तपाईले कुनै पनि रुख बोटमा पूजा गर्नुभयो र पूजामा बालिरहेको दियो पूर्ण रूपमा जल्दैन वा यसमा घिउ बाँकी रहन्छ भने यसले तपाईको घरमा रोगीहरू बनाउन सक्छ। यो रोग कहिले कहिल्यै पनि तपाईलाई छोड्दैन। त्यसैले जब पनि तपाईले कुनै पनि तपाईले बत्ती पूर्ण रूपमा जलोस् र यसमा घिउ बाँकी नरहोस् भन्ने सोचेर, किनभने यदि त्यसमा बत्ती पूर्ण रूपमा जल्छ र घिउ बाँकी रहँदैन भने यसले तपाईको राम्रो स्वास्थ्यको लागि राम्रो प्रभाव दिन सक्छ। यदि तपाईको घरको मन्दिरमा बत्ती पूर्ण रूपले जल्दैन र पूजा गर्दा दियो बारम्बार निभ्छ भने तपाईको घरमा नकारात्मक ऊर्जा छ, यसले तपाईको पूजामा बाधा ल्याउने काम गर्छ। साथीहरू, हाम्रो घरमा यदि कुनै खराब शक्ति छ वा कुनै नकारात्मक ऊर्जा छ जसले चाहँदैन कि तपाईको घरमा भगवानको कृपा होस् वा सकारात्मक ऊर्जा होस् भन्ने, यसले तपाईको पूजा सफल हुन पनि दिँदैन। किनभने साथीहरू, एउटै वातावरणमा एउटै प्रकारको ऊर्जा मात्र हुन सक्छ, या त सकारात्मक ऊर्जा हुन्छ या त नकारात्मक ऊर्जा। जुन खराब शक्तिहरू हुन्छन् उनीहरूले कहिल्यै पनि चाहँदैनन् कि तपाईको घरमा देवी देवताहरूको कृपा होस्। यदि तपाईको घरमा भगवानले आफ्नो कृपा गरे भने ती खराब शक्तिहरू र ऊर्जाहरूको प्रभाव सकिनेछ। त्यसैले यी शक्तिहरूले चाहन्छन् कि तपाईको घरको पूजामा रोकावट आओस्। यिनै प्रभावले गर्दा हाम्रो दियो बारम्बार निभ्न सक्छ वा दियोको बाती पूर्ण रूपमा नजल्न सक्छ। यसबाट बच्नका लागि हामीले साँचो मनले भगवानको स्मरण गर्नुपर्छ।
जब तपाईले दियो बाल्नुहुन्छ, भगवानसँग प्रार्थना गर्नुहोस् कि तपाईको वरिपरि जति नकारात्मक ऊर्जा छ यो तपाईबाट टाढा रहोस् र भगवानको कृपा तपाईमा बनिरहोस्। यस्ता शक्तिहरूबाट बच्नको लागि जब पनि तपाईले दियो बाल्नुहुन्छ, गङ्गाजलले एउटा गोलो घेरा बनाउनुहोस् र त्यो घेरामा दियो राख्नुहोस्। किनभने साथीहरू, गङ्गाजललाई अत्यन्तै पवित्र मानिन्छ र महादेवको वरदान पनि गङ्गाजललाई प्राप्त छ। गङ्गाजलमा सबैभन्दा पहिले कुनै पनि खराब शक्तिहरू प्रवेश गर्न सक्दैन। त्यसैले गङ्गाजल कहिल्यै खराब हुँदैन र हरेक प्रकारको ऊर्जालाई सकारात्मक ऊर्जा परिवर्तन गर्दछ। यदि तपाईले गङ्गाजलले बनेको गोलो घेराभित्र दियो राख्नुहुन्छ भने यसले तपाईको पूजामा पनि शक्तिलाई, नकारात्मक शक्तिलाई बाधा बन्न दिँदैन। कुनै पनि नकारात्मक शक्तिले तपाईको दियो निभाउन सक्दैन। आफ्नो पूजा सम्पन्न गर्न सक्नुहुनेछ कुनै बाधाहरू बिना र देवी शक्तिहरूले पनि तपाईको जीवनमा आफ्नो कृपा र आशीर्वाद कायम राख्नुहुनेछ। हो साथीहरू, आशा छ कि आजको जानकारी तपाईहरूलाई मन पर्यो। साथीहरू, यदि यो भिडियो तपाईहरूका लागि मन पर्यो भने कृपया लाइक गर्नुहोस् र कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोस्। कमेन्टमा जय माता लक्ष्मी लेख्नुहोस्। तपाईहरूको प्रतिक्रिया हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। यस्तै रोचक जानकारीहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा हामी तपाईहरूका लागि अझ रहस्यमय कुरा लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि कुरिदिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री महादेव। हस्त, धन्यवाद।